म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन। यो ऊ सानो ठुलो माछा होस् भ्यागुता होस्, त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। 9 मिनट 18 सेकेन्डमा म यो सबै कुरा क्लियर गरिदिन्छु। काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। मैले प्राप्त गरेको यो शक्ति म नेपाली जनतालाई ब्याजसहित फिर्ता गर्नको लागि आएको छु। रिइन्भेस्टिगेसन हुन्छ, जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन। तर मेरो लागि आजकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु। कुन कुरा सडकमा गर्ने, कुन कुरा सदनमा गर्ने भन्ने कुरा नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको लोकतान्त्रिक दललाई भर्खरै आएको दलले पढाउन सुहाउँछ? जवाफ दिनको लागि तयारै छु। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन।
मन्त्रीज्यूले पनि यहाँ गृहमन्त्री रवि लामिछाने।
छोटकरीमा है, हस्
संसद अवरुद्ध छ तपाईँकै कारण भनिएको छ, कसरी लिनु भएको छ यसलाई?
किन मैले अवरुद्ध गरेको बुझ्नुभयो क्या? बाहिर आउँदा भित्र त नेपाली काङ्ग्रेसले अवरुद्ध गरेको जस्तो देखिएको थियो, यहाँ आइपुग्दा होइन, हामीले गरेनौँ।
होइन, नारा तपाईँकै नाम लिएर नाराबाजी भइराखेको हामीले
ठिक छ नि,
कारण चाहिँ हजुर नै हुनुभयो नि त, यहाँकै कारण भन्ने आयो।
सुन्यौँ अनि त्यसको आधारमा
त्यो उहाँहरूलाई लागेको हो, केही छैन। त्यो उहाँहरूले भन्नुभयो अब संसदमा विधेयकै प्रस्तुत गर्न नदिने, कानुनै बनाउन नदिने भन्ने त के गर्न सकिन्छ र? जवाफ दिनको लागि तयारै छु। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन। कानुन बनाउने प्रक्रिया त रोक्न भएन नि त। कुन कुरा सडकमा गर्ने, कुन कुरा सदनमा गर्ने भन्ने कुरा नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको लोकतान्त्रिक दललाई भर्खरै आएको दलले पढाउन सुहाउँछ? हामी पढाउँदैनौँ, काङ्ग्रेसले आफै पढोस्।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले नै हामीलाई यही सिकायो भन्ने उहाँहरूले त्यो जवाफ दिइरहनु भएको छ।
ए 1.5 वर्ष अगाडि आएको पार्टीले यो सिकायो?
होइन, हिजो
हामीले कहिलेसम्म गरेनौँ?
हिजो तपाईँहरूले जे गर्नुभयो त्यही गऱ्यौँ भन्ने छ कि?
हामीले सदन चल्न दियौँ, हामीले प्रश्न सोध्यौँ, प्रश्नको जवाफ चाहिन्छ भन्यौँ, जवाफ आयो, हामीले आफ्नो काम गऱ्यौँ। कहिले रोक्यो? हामीले सदन नचलेको दिनमा सदन चल्नुपर्छ भन्यौँ, सदन नचलेको दिनमा हामी पैसा लिँदैनौँ भन्यौँ। बिर्सिनु भयो र तपाईँहरूले यति चाँडै? रासोपाले भनेका मुद्दाहरू अहिले उठाइएको छ। विश्वविद्यालयमा राजनीति हुनु पर्दैन भनेर रासोपाले भन्थ्यो, उहाँहरू त्यही भन्न थाल्नुभयो। अब मेरिटको आधारमा हुनुपर्छ भन्यौँ, त्यही भन्न थाल्नुभयो। चुनावमा चाहिँ टिकट खल्तीबाट बाँड्ने होइन, प्राइमेरी गर्नुपर्छ भन्यौँ, प्राइमेरी भन्न थाल्नुभयो। सबै त रासोपाको भनिरहनु भएको छ।
यसको सदन अवरुद्धको समाधान चाहिँ कसरी हुन्छ? के छलफल कसरी
यसको समाधान के हुन्छ?
अब यस्तो छ, यसलाई के भइदिन्छ भने मैले जवाफ दिन पाऊँ भनेर भनेको छु।
गर्नु?
मैले अब सभामुखले रुलिङ गर्नुभयो भने गृहमन्त्रीका रूपमा मलाई म माथि उठेका प्रश्नहरूको जवाफ दिने त होला नि सदनमा त, होइन? बन्द गर्ने नगरेर चलन नदिने भन्ने अब त्यो प्रतिपक्षको त्यो अधिकार पनि होला सदनमा। त्यो अधिकारको म सम्मान पनि गर्छु। लोकतन्त्रले दिएको संसदीय अभ्यासको त्यो एउटा अभ्यास पनि हो। तर कानुनै पास गर्न नदिने भन्ने तहको कुरा त राम्रो होइन। तर जवाफ प्रधानमन्त्रीले जवाफ दिने कुरा तय भएको छ, सभामुखले रुलिङ गरिसक्नु भएको छ, 6 गते प्रधानमन्त्रीले जवाफ दिँदै हुनुहुन्छ। अब मलाई सभामुखले रुलिङ भएको एक क्षणमा 9 मिनट 18 सेकेन्डमा म यो सबै कुरा क्लियर गरिदिन्छु। 9 मिनट 18 सेकेन्डमा।
तपाईँले व्यक्तिगत रूपमा चाहिँ यो अवरोधलाई कसरी हेर्नु भएको छ?
गलत हो, अवरोध गर्नुहोस्, कानुन पास गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले अब एउटै कुरामा अडिरहेर हुँदैन, त्यसको लागि प्रक्रिया छैन त। जवाफ दिन तयार छु, सभामुखको रुलिङको प्रतीक्षा गरिरहेको छु। प्रधानमन्त्रीलाई जवाफ दिनको लागि सभामुखले रुलिङ इङ्गित गरिसक्नु भएको छ। अब यत्रा चिजहरू छन्, यही एउटा चिज मात्र काङ्ग्रेसले पाएको भए काङ्ग्रेसलाई गफ गर्ने चिजहरू आज बेलुकैबाट नै आउँछ।
अब गृहमन्त्री यो सुन तस्करीको विषयमा आयोगको प्रतिवेदन जुन आयो, कहिले फलो हुन्छ यो
यति भइसक्दा प्रधानमन्त्रीले चाहिँ जवाफ दिनुपर्छ जस्तो लाग्छ लाग्दैन?
सुन तस्करीको विषयमा प्रतिपक्षमा हुँदाखेरिदेखि उठाएको विषय यहाँहरूलाई अवगत नै छ।
प्रतिवेदन?
यो त्यतिखेर बनेको एउटा आयोग हो। त्यो आयोगले प्रतिवेदन बुझाएको छ। बुझाएको प्रतिवेदनमा सम्भवतः पहिला कहिले भएको त मलाई थाहा छैन। मेरो हात पर्ने बित्तिकै त्यसलाई अध्ययन गरेर प्रधानमन्त्रीलाई बुझाएर र प्रधानमन्त्रीले गो अहेड जे छ त्यही भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ। काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन। काहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ। म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन, तर मेरो लागि आजकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु। केही गरौँ भनेर, केही राम्रो काम गरौँ भनेर, सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन। प्रतिवेदनमाथि निर्मम ढङ्गले प्रतिवेदनले दिएका विषयहरूमा हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। रिइन्भेस्टिगेसन जे आवश्यक पर्छ त्यसलाई गराउन निम्ति हामी प्रतिबद्ध छौँ।
अनि आजैबाट सुरु हुन्छ त?
आज साँझ
आजैबाट सुरु हुन्छ?
आजैबाट सुरु हुन्छ।
साँझसम्ममा कङ्ग्रेसले जवाफ पाउँछ भन्नुभयो नि, कस्तो जवाफ हो त्यो?
क्याबिनेट पनि छ नि त आज।
जवाब पाइरहन्छ नि काङ्ग्रेसले, जवाब पाइरहन्छ, एक एक गर्दै पाइरहन्छ। हामी सुशासनको पक्षमा बोलिरहन्छौँ, उहाँहरू फेरि गृहमन्त्री राजीनामा दिए भन्नुहुन्छ। म अर्को राम्रो पक्ष हामी गृह मन्त्रालयको तर्फबाट राम्रा कामहरू नागरिकसँग सरोकार राख्ने विषयहरूमा काम गरिरहन्छौँ। काङ्ग्रेसको नारा फेरि चर्को होला, राजीनामा दे कि दे भन्ने होला। म आफ्नो काम गरिरहन्छु।
नेपाली जनताले मेन्डेट दिएर पठाएका हुन्। मलाई यो शक्ति नेपाली जनताले दिएका हुन्। मैले प्राप्त गरेको यो शक्ति म नेपाली जनतालाई ब्याजसहित फिर्ता गर्नको लागि आएको छु। कति दिन हुन्छु मलाई थाहा छैन, जति दिन हुन्छु डटेर नझुकिकन आफ्नो काममा निरन्तर लागिरहनेछु। हस्, म यही भन्न चाहन्छु। अब संसदमा मैले समय पाएपछि नेपाली काङ्ग्रेसले उठाएको कुरा के रहेछ, त्यसको वास्तविकता के रहेछ, म राम्रोसँग बताइदिन्छु, उहाँहरूलाई थाहा होला।
भनेपछि योपालि ठुला माछा पनि बाँकी रहने भएनन् होइन त?
अनुसन्धानमा कुनै प्रभाव हुन दिन्न, कसैसँग सम्झौता हुँदैन। सुशासनका कुरामा यो ऊ सानो ठुलो माछा होस् भ्यागुता होस्, त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। त्यस कारणले हामी त्यसमा लागि परेका छौँ। बाँकी अब मलाई विश्वास छ काङ्ग्रेस जस्तो लोकतान्त्रिक दलले सदनमा विधेयकै प्रस्तुत हुन नदिने भन्ने जस्तो चिजलाई निरन्तरता दिने छैन। र के विषय उठाएको छ, त्यसको मेरिट के हो, त्यो कहाँ उठिएको छ, त्यो के हो, त्यो कस्तो उजुरी हो, कसले गराएको हो, कहाँ छ, के छ, त्यति कुरा चाहिँ एकपटक सदनमा मौका पाएँ भने नेपाली काङ्ग्रेसलाई पढाउने इच्छा छ। 9 मिनट 18 सेकेन्डमा। धन्यवाद।
गृहमन्त्री संसद भवनबाट बाहिरिँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। गृहमन्त्री रवि लामिछाने संक्षिप्त प्रतिक्रियापछि संसद भवनबाट बाहिरिँदै हुनुहुन्छ।
प्रहरीले प्रमाण नष्ट गर्यो, प्रमाण नष्ट गरियो, कागज च्यातियो, अनि यस्तो पनि अनुसन्धान हुन्छ, यस्तो पनि प्रतिवेदन हुन्छ। उहाँले यसमाथि छानबिन भएर निर्दोष साबित हुनुभयो भने पनि उहाँले चाहिँ छानबिनलाई प्रभावित गर्नुभएको भन्ने भनाइ आउँछ। आरोप लागिसकेपछि छानबिनलाई प्रभावित हुन नदिनका लागि उहाँले मार्ग प्रशस्त गर्दा चाहिँ उदाहरणीय हुन्छ। माननीय गृहमन्त्रीज्यूले नै के भन्नुभयो भने, बोलिसके त के कुरा गर्ने
ए पखन यार, यो त अनौपचारिक हो क्या, सोध्या मात्र हो, तिमीहरू पनि हद गर्छौ।
काकी, पछिल्लो समय चाहिँ काङ्ग्रेस रासपासँग किन खनिएको? तपाईँ पनि युवा पुस्ता गृहमन्त्री आउँदा चाहिँ तपाईँलाई यत्रो आक्रोश किन? आफूले
तपाईँको जवाफ के अरे प्रश्नै त्यही हो होइन?
राजीनामै माग्नुभयो, राजीनामै माग्नुपर्ने के?
माग्नुभयो, तपाईँ पनि युवा पुस्ता हुनुहुन्छ नि त।
राजीनामा नदिकन अब संसद अगाडि बढ्न नसक्ने हो अथवा भनौँ त्यो प्री बजेट डिस्कसन बाहेक अन्य केही पनि नहुने हो काम कारबाही
होइन, तपाईँहरूले मैले बोलेको पुरा सुन्नु भएन कि यो खास मैले के भनेको हो भने हामी नयाँ पुस्ताका मानिसहरूले उदाहरण प्रस्तुत गर्न सक्नुपर्छ होइन। अब त्यो सत्य हो, उहाँ चाहिँ त्यो विषयमा चाहिँ उहाँलाई चाहिँ त्यो आरोप पुष्टि भएको भनेर मैले भनेको होइन, तर आरोप लागेको त हो नि। आरोप लागिसकेपछि अब छानबिनलाई प्रभावित हुन नदिनका लागि होइन उहाँले मार्ग प्रशस्त गर्दा चाहिँ उदाहरणीय हुन्छ होइन। अब यो कस्तो हुन्छ भने माननीय गृहमन्त्रीज्यू अहिले मन्त्री हुनुहुन्छ होइन। अब यो उहाँले यसमाथि छानबिन भएर निर्दोष साबित हुनुभयो भने पनि उहाँले चाहिँ छानबिनलाई प्रभावित गर्नुभएको भन्ने भनाइ आउँछ। यो पावरमा हुँदा होइन, पावरभन्दा बाहिर गएर छानबिन हुन दिएर निर्दोष हुनुभयो भने त उहाँकै उचाइ बढ्ने हो, त्यसैले उहाँलाई नै राम्रो हुने हो।
पावरमा हुँदाखेरि।
त्यस अर्थ मैले त्यो कुरा गरेको एउटा कुरा। दोस्रो कुरा, सुन प्रकरण आइसकेपछि के भयो भने माननीय गृहमन्त्रीज्यूले नै के भन्नुभयो भने प्रहरीले प्रमाण नष्ट गर्यो भनेपछि त प्रहरीले प्रमाण नष्ट गर्न सक्दो रहेछ। भनेपछि अहिले उहाँको छानबिन कसले गरिरहेको छ? अनि त्यसरी नै उहाँको प्रमाण नष्ट हुँदैन भनेर कसले भन्न सक्छ? त्यसैले युवा पुस्ताको या अरू सबै कुरा मेरो सम्मान भरपुर छ, यो व्यक्तिगत होइन।
तर
यो कुरा के हो भने नेपालको राजनीतिमा हामीले नयाँ न्यारेटिभ सेट गर्न खोजेको। अघिल्लो पटक मन्त्रीले रोस्टममा गएर विधेयक प्रस्तुत गर्न पाउनु भएन, दिएन होइन। अब त्यो नजिरलाई यथावत राखौँ न त होइन। ठिक छ, अघिल्लो पटक उहाँहरूले नै उठाउनु भयो। अब नेपाली कङ्ग्रेस सत्तामा गयो भने पनि त्यसरी छानबिनको दायरामा रहेकाहरूलाई सरकारमा नलाने पद्धतिको विकास गरौँ, त्यो कुरा हामीले पार्टीमा उठाइरहेका छौँ।
र फेरि पनि चाहिँ हामी त्यो कुरा उठाइरहन्छौँ। त्यो
यो रासोपाको तर्क के छ भने अघिल्ला मन्त्रीको जुन कुरो गर्नुभयो, मन्त्रीको चाहिँ अख्तियारमै चाहिने मुद्दा दायर भइसक्यो भएर अख्तियारले नै अगाडि बढाएको भएर त्यो कुरो भयो। तर बजारमा अलिकति हुन्छ नि त रिस गर्नेहरू, जसले जे हल्ला चलाए पनि हल्लाको भरमा राजीनामै दिनु त काम गर्नै नपाउनु, त्यस्तो आरोप त जसले जसलाई जे लगाए पनि त भयो, त्यसलाई पुष्टि गर्ने केही तथ्यहरू तथ्याङ्कहरू केही त हुनु पर्यो भन्ने तर्क छ।
भनेको यस्तो हो, हेर्नुहोस्, यो त अहिले आरोप त हो नि, जसमाथि लगाइएको पनि त आरोप हो नि, कहाँ पुष्टि भएको त सबैको होइन? अरूको चाहिँ आरोप हुने होइन, अब चाहिँ कसैको चाहिँ झुटो हुने त हुन्न नि त, आरोप त आरोप भइहाल्यो। ल त्यो झुटो रहेछ एकछिनलाई होइन, झुटो आरोप लागेको रहेछ भने निष्पक्ष ढङ्गले प्रभावित नहुने गरी छानबिन गरेर त्यसमा चाहिँ निर्दोष साबित हुँदा त झन् हाइट बढ्छ नि। त्यस कारणले हामीले को पात्र भयो महत्त्वपूर्ण कुरा होइन, हामीले कस्तो प्रवृत्तिलाई विकसित गर्न खोजेको नेपालको समग्र राजनीतिमा। अब फेरि खास गरी यो कुरा कहाँबाट आएको भने प्रधानमन्त्रीज्यूले अघिल्लो पटक के भन्नुभयो, म संसदमा जुन जुन मन्त्रीका बारेमा कुरा उठेको थियो होइन, ती कुराहरूका बारेमा मैले सम्बोधन गरेँ।
मिलाएर आएँ
सम्बोधन के कसरी गर्नुभयो? उहाँले बालकुमारी काण्डको मन्त्रीलाई चाहिँ गठबन्धन फेरेर उहाँले हटाउनु भयो होइन, चाहिँ यता अख्तियारमा छानबिन भएको भनिएको मन्त्रीलाई पनि हटाउनु भयो। मैले होइन, अब त्यही त आरोप पुष्टि भएको त छैन नि, र पनि मैले त्यसलाई ढाकछोप गर्न खोजेको होइन, होइन।
भनिएको भन्दा नि भएकै हो नि। छानबिनको दायरामा रहेका।
त्यस कारणले चाहिँ कुरा के हो भने प्रधानमन्त्रीज्यूले सुशासनका निम्ति मैले त्यसो गरेको हुँ, सुशासन कायम गर्ने सवालमा काङ्ग्रेसले मलाई सहयोग गरेन, त्यसकारण त्यो गठबन्धन हटाएर मैले नयाँ गठबन्धन बनाएको हुँ। हो, त्यस्तै प्रश्न नयाँ गठबन्धनमा पनि उठ्यो। यति धेरै सुनकाण्डमा उहाँका वरिपरिका मान्छेहरू मुछिए, प्रश्नै प्रश्न जन्मियो। अब के गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? हामीलाई तपाईँको के अरे जवाफ चाहियो। तपाईँले भनेको सुशासनको परिभाषा के हो? त्यो कसरी स्थापित हुन्छ? संसदले प्रधानमन्त्रीज्यूसँग जवाफ माग्न नपाउने अनि प्रधानमन्त्रीज्यू संसदमा जवाफ दिन नआएर अर्कैले दिन्छ भन्ने? त्यसैले प्रधानमन्त्रीज्यू त संसदप्रति उत्तरदायी हुनु पर्यो, उठेका प्रश्नहरूको जवाफ दिनु पर्यो। त्यसैले हामीले चाहिँ जबरजस्ती दोषी हो भनेर एकदमै घोषणा गरेर, मैले घोषणा गरिदिएर घोषणा हुने कुरा हो र? त्यसकारण परिस्थिति कसरी आयो भने अब सुन प्रकारको त सङ्गठित गिरोह रहेछ नि त, व्यवस्थित ढङ्गले चलाइएको रहेछ होइन। अब यो अहिलेको प्रतिवेदन पनि त पूर्ण त भएन होइन, प्रमाण नष्ट गरियो, कागज च्यातियो होइन, राजनीतिभित्रका कोही पनि मान्छेलाई छोइएन। अनि यस्तो पनि अनुसन्धान हुन्छ, यस्तो पनि प्रतिवेदन हुन्छ। त्यसैले त्यो प्रतिवेदन पहिला सार्वजनिक गर्नु पर्यो। अनि प्रमाण नष्ट कसरी हुन्छ त्यसलाई पत्ता लगाउनु पर्यो, त्यो नहुने स्थिति निर्माण गर्नु पर्यो। त्यसैले सुशासनमाथि झन् प्रश्नै प्रश्न आयो। नयाँ गठबन्धन प्रधानमन्त्रीज्यूले गर्नुभयो, त्यसमाथि प्रश्नै प्रश्न आयो। हामीले हिजो पनि भनेको, मैले संसदमै बोल्दा पनि एमालेलाई धन्यवाद दिएँ, सरकारको मेकानिजमले अहिलेका यी विभिन्न जति पनि काण्डहरू छन् त्यसलाई छानबिन गर्न सक्दैन, त्यो चाहिँ निष्पक्ष काम गर्न सक्दैन, त्यसले शक्तिशाली राजनीतिज्ञमा प्रवेश गर्न सक्दैन। त्यसैले जति पनि चर्चित काण्डहरू छन् त्यसमा छानबिन आयोग बनाऊ। म एउटा सांसदको रूपमा मैले पनि भनेको थिएँ। त्यसैले अहिले छानबिन आयोग बन्यो, तर त्यो आयोगले चाहिँ सरकारी मेकानिजमले पूर्वाग्रहरहित ढङ्गबाट प्रमाणहरू दिन नसकेको कारणले मान्छेहरू छुटेको कुरा आइरहेको छ। त्यसकारण यस्ता विषयमा नयाँ प्रश्नहरू जन्मिए। प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ त? के हो त तपाईँको सुशासनको कुरा? अब सुनकाण्डमा के गर्नुहुन्छ, अर्को यो चाहिँ सहकारीको काण्डमा के गर्नुहुन्छ भनेर हामीले प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न खोजेको। मैले मान्य गृहमन्त्रीज्यूको राजीनामा चाहिँ उदाहरण प्रस्तुत गर्न, ल मलाई लाग्यो मैले छोडेँ, तिमीहरूले सिक भनेर दिनुहोस् भन्न खोजेको।
धन्यवाद।
त्यसैले त्यसमा मेरो कुनै पूर्वाग्रह पनि छैन। म पार्टीभित्र पनि प्रष्ट कुरा गर्ने मान्छे हुँ, बाहिर पनि प्रष्ट कुरा गर्ने मान्छे हुँ। त्यसैले मेरो
तपाईँहरू त सत्तामा हुँदा नि प्रतिपक्षी नै हो नि,
प्रष्टता आज पनि कायम छ। त्यसैले म पार्टीकै मान्छे नछोड्नेले होइन अरूलाई प्रश्न गर्ने त स्वाभाविक कुरा हो नि, होइन?
अरूलाई छाड्छु भन्ने होला होइन।
त्यही त, अरूलाई प्रश्न गर्ने मेरो स्वाभाविक कुरा हो।
धन्यवाद, धन्यवाद। यो कसको हो?
ए यो पनि जानला।
धेरै कुरा केही पनि छैन, संसद अवरोध भयो, तपाईँको धारणा के हो?
संसद अवरोध गर्नु नै गलत हो। संसद सत्ता पक्षको हुन्छ, सत्ता पक्षले विधेयकहरू ल्याएको हुन्छ, बढीभन्दा बढी विधेयक चाहिँ संसदबाट पास गराउने सत्तापक्षको महत्त्वपूर्ण काम नै त्यही हो। त्यसकारण त्यसमा प्रमुख प्रतिपक्षले अवरोध गरेर बखेडा खडा गर्नु लज्जास्पद कुरा हो।
नैतिकताको प्रश्न उठाइयो।
नैतिकताको प्रश्न अब भन्ने बित्तिकै उठ्दैन। कसैमाथि आरोप लगाउनु सहज हो, तर प्रमाणित गर्नु चाहिँ धेरै ठुलो कुरा हो। प्रमाणित नभइकन कसैमाथि सरासर आरोप लगाउनु नै पनि गलत कुरा हो। कहाँ निवेदन परेछ, कहाँ उजुरी परेछ, गृहमन्त्री रवि लामिछानेमाथि कहाँ उजुरी परेछ, कुन ठाउँमा परेको छ, कहाँ अनुसन्धान भएको छ, प्रमुख प्रतिपक्षी छ त? कहीँ छैन। अनावश्यक रूपमा बखेडा खडा गर्ने, अनावश्यक रूपमा चाहिँ संसद अवरुद्ध गर्ने, अनावश्यक रूपमा संसदले मजाक उडाउने प्रमुख प्रतिपक्षको यो धारणा राम्रो होइन। यो सच्याउनुपर्छ र संसद खुलाउनुपर्छ, संसद चल्न दिनु पनि पर्छ।
योभन्दा अगाडि जुन प्रतिपक्षले, योभन्दा अगाडिको प्रतिपक्षले जस्तो प्रश्नहरू उठायो त्यस्तै प्रश्न उठाएका हौँ हामीले भन्ने छ कङ्ग्रेसको दाबी।
होइन, कुनै पनि प्रतिपक्षले, चाहे अहिलेको सत्ता पक्षभित्रैका नेकपा एमाले किन नहुन्, चाहे आजका चाहिँ प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस किन नहोस्, कसैले हे हिजो तपाईँले गल्ती गर्नुभयो त्यो गल्ती मैले दोहोऱ्याउने, त्यो राम्रो काम हो, त्यही नराम्रो कामको टेन्ट गर्ने अनि राम्रो मान्छे भनिन्छ, एकदम गलत काम हो। अहिलेको प्रमुख प्रतिपक्षको त्यो सच्याउनुपर्छ, संसदहरू खोल्नुपर्छ, संसद चल्न दिनुपर्छ।
अब माने जस्तो अहिले सुन तस्करीको विषयमा अहिले आयोगको प्रतिवेदनको कुराहरू बाहिर आएको छ, नामहरू पनि बाहिर आइसकेको छ। यो कारवाही कसरी अगाडि बढ्छ र अहिलेको वर्तमान अर्थमन्त्रीको पनि नाम आएको थियो, योभन्दा अगाडिका अर्थमन्त्री कङ्ग्रेसको जो हुनुहुन्थ्यो उहाँको पनि नाम आएको थियो, त्यो र यो संसद अवरोधको कनेक्सन केही छ कि छैन र त्यो प्रतिवेदनलाई कसरी लिनुभएको छ, कारवाहीको लागि तपाईँहरू कतिको साथ दिनुहुन्छ अहिलेका वर्तमान गृहमन्त्रीलाई?
एक त प्रतिवेदन हामी पढेकै छैनौँ। प्रतिवेदन हिजो मात्र समितिले चाहिँ गृहमन्त्रीजीले बुझायो र आज मात्र गृहमन्त्रीजीले प्रधानमन्त्रीलाई बुझाउनु भयो र त्यो प्रतिवेदन अहिले औपचारिक रूपमा हाम्रो हातमा परेको छैन। जबसम्म हामी पढ्दैन तबसम्म त्यसको जवाब चाहिँ दिन बाध्य छैन।
भनेको दोषीलाई कारवाही हुनुपर्छ भन्ने एउटा बटम लाइन त
होइन, दोषीलाई त निश्चित रूपमा कारवाही गर्नुपर्छ, दोषीलाई छोड्ने होइन। जुनसुकै मान्छे किन नहोस्, जुनसुकै व्यक्ति किन नहोस्, चाहे सत्ता पक्षको होस् या प्रतिपक्षको होस्, अपराधी अपराधी हुन्छ, अपराधी कहिले पनि राम्रो हुँदैन। त्यसकारण जे प्रतिवेदनमा छ त्यो तथ्य सत्य निश्चित रूपमा बाहिर आउनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ।
बाहिर।
हस् हस्, धन्यवाद।
हस्, thank you ma'am.
जस्तो लागेको थिएन। पानी बिनाको माछा जस्तो यस्तो छटपटी 3 दिन भयो विश्वासको मत लिएको सरकारले। यस प्रकारले काङ्ग्रेसले आजैदेखि संसदलाई अवरोध गर्ने, संसदीय समग्र प्रक्रियाहरूलाई चाहिँ अगाडि बढ्न रोक्ने जे अवस्था सिर्जना गर्यो, यसले वास्तवमा लाज पनि लजाउने अवस्था निर्माण भयो। नेपाली काङ्ग्रेसले आफूलाई सोच्नुपर्छ, जे आज उहाँहरूले गर्नुभयो यति महत्त्वपूर्ण विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तमाथि हामी छलफल गर्ने कार्यसूची थियो, यो विषयलाई सम्म अवरोध गर्न खोज्नुभयो, उहाँहरूले अवरोध गर्नुभयो। त्यस कारणले गर्दा काङ्ग्रेस जिम्मेवार प्रतिपक्षको रूपमा उसले आफूलाई उभ्याओस्, यो आग्रह गर्न चाहन्छु। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल पनि हो, ऊ लोकतन्त्रका लागि आफूलाई मसिया पार्टी ठान्दछ। यही कुरा सिकाउन खोज्दैछ काङ्ग्रेसले। गृहमन्त्रीलाई प्रसङ्गहरू अनेकौँ ढङ्गले उठेका होलान्, उहाँले आज बोल्ने क्रममा रेफरेन्स पनि लिनुभयो। हिजो नेकपा एमाले प्रतिपक्षमा हुँदा उठाएका विषय अहिले हामीले सापाटी लिएका हौँ भन्ने जसरी प्रसङ्ग पनि उठाउनु भयो। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, उहाँहरू सरकारमा हुनुहुन्थ्यो, सरकारले बनाएको आयोगले बालकुमारी घटनामा सरकारमा सहभागी भएका एकजना मन्त्रीलाई दोषी ठहराएको हो, त्यो हामीले ठहराएका थिएनौँ नि। त्यो विषय के हो भनेर हामीले प्रश्न गरेको, सरकारको जवाफमा आयो सम्बन्धित मन्त्रीहरू नैतिक हिसाबले जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्यो।
फेरि अहिले उहाँहरू तपाईँहरूसँगै हुनुहुन्छ।
सँगसँगै अर्को अख्तियारले भ्रष्टाचारको आशंका भन्यो, अख्तियारमा मुद्दा पर्यो, मुद्दा मात्रै परेन बयान पनि लियो। त्यो नैतिक प्रश्नसँग जोडिएको विषय हो कि होइन? त्यस कारणले गर्दा त्यो विषय र अहिलेको सन्दर्भ कुनै जोडिँदैन। त्यस कारण अमुक कोही मान्छेप्रति, व्यक्तिप्रति वा राजनीतिक पार्टीप्रति पूर्वाग्रह राखेर यस प्रकारले काङ्ग्रेस जस्तो राजनीतिक शक्तिले संसदको समग्र गतिविधिहरूलाई, प्रक्रियाहरूलाई, संसदीय मूल्य र मान्यतालाई यस प्रकारले चाहिँ छेदन गर्ने कुरा त्यो राम्रो होइन। यसको एउटै अर्थ के हो भने काङ्ग्रेस सत्ताभन्दा बाहिर रहनै सक्दैन रहेछ। 7 दिन पनि सत्ताभन्दा बाहिर रहँदा यस प्रकारको काङ्ग्रेसको छटपटीले काङ्ग्रेस कहाँ पुग्ला, यो वास्तवमा एउटा चाहिँ बडो गम्भीर प्रश्न आज सिर्जना भएको छ। म यति मात्रै भन्न चाहन्छु, काङ्ग्रेसले आफूलाई ठिक ढङ्गबाट सच्याएर आफूले गरिरहेको आजको भूमिकालाई समीक्षा गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
अब होइन, अलिकति सुन त।